ल है साथीहरु, अब चाहिँ यो सिन्दुर पोते के केहरू अब चाहिँ कार्यक्रम हुँदैछ, हेर्नु होला मेरो ब्लग।
सिन्दुरे ल हो त्यही राख्नु, त्यही
उताको र छोरचेलीहरूले तानातान गरिराख्नु। अनि उहाँ ज्वाइँले हाम्रो बहिनीलाई टिको टालो यसो के सिन्दुर पोते के कसो थाहा छ कि छैन त्यो चाहिँ सिकाउनु।
यतापट्टिको पनि तान्नुपर्छ, उतापट्टिकोले पनि तान्नुपर्छ है त, होइन दाजु? यता हामीले पनि, हामी उता, ए उता, के यता, यता यतापट्टिकोले तान्ने हो।
उतापट्टि हामी बस्छौँ त, उतापट्टि
चेतिएको होइन, यतापट्टिकोले।
लोकन्ते
ए उता ओइ पक्कु, उता दर्रो दर्रो बस, हुन्छ हुन्छ, मार्छ यो गरिदिनु ल, मैले
तानेर हेराले भने पैसा
रेडी,
कहिले दिन्छ त?
ए यहाँ रेडी छ। पहिले लगाइदिनु पर्यो कि सिन्दुर पोते पहिले?
अब हामी नआएर उतापट्टि
गरगहना जति लिएको छ भने त्यो रेडी गर्नु कि।
यहाँ
पहिले सिन्दुर हाल्ने कि गरगहना हालिदिने?
ए कलाम्पा, ए कलाम्पा, हामीले कता तान्नु रे?
उहाँहरूले गरगहना पहिले लगाइदिने कि सिन्दुर पोते पहिले लगाइदिने?
हामीले उता तान्ने
गरगहना लगाइयो अरे अनि सिन्दुर पोते गर्ने।
लोकन्तेले यता
लगाइदिँदा भयो।
हुन्छ, गरगहना लगाउने, त्यसपछि सिन्दुर पोते सक्यो भने त अनि
उता तानेर गयो, लोकन्तेले तानेर लान्छ उता।
को हुन्छ?
उताभित्र तान्नु पर्ने लोकन्तेले कि लोकन्तीले?
लुगाहरू पनि यहीँ लगाइदिनु।
अनि के बनायो त अघि? कसले भन्यो?
जे भयो भने बेहुली देउरेपट्टि बस्ने हो, होइन र? कि दाहिनेपट्टि? देउरेपट्टि त हो त। देब्रे हो क्या? बेहुली पनि देउरेपट्टि हो। साथी उतै हुन्छ, अनि यतापट्टि बेहुला बस्छ, यतापट्टि बेहुलाको साथी बस्छ।
त्यसै त नि उता बस्छ, तान्दा उतापट्टि तान्छ त साथीले तान्दैन नि।
यस्तो गर्नु न, तान्ने कुरा नगर्नु, त्यो बस्ने कुरा नगर्नु। गरगहना पहिरो सिन्दुर पहिरने बेलामा चाहिँ यहाँ
लुगा पनि त पहिरिनु पर्यो।
होइन, त्यही पनि अब यसो भन्दा पऱ्यो। जे पनि आफ्नो बहिनीको होइन, त्यो त ठिक छ, सिँगारपटार गर्नु पाइयो, सिन्दुर लाउनु त हामीले हेर्नु पाइएन।
एकछिनमा चाहिँ यो खोल्दैको भए हुन्थ्यो नि।
खोल न, खोल खोल, भएन क्या अब यस्तो।
सबै हाम्रो बहिनीलाई सजाउनु होला। त्यसपछि अनि यसो त्यो के रातो टिका लाउने कुरामा चाहिँ हामी हेर्दैनौँ भन्ने कुरा हो हाम्रो चाहिँ गाउँमा। सबै कुरा के ल्याउनु सबै भिराइदिनु न।
माला त पछि लाउनु पर्ने हो।
अब के भन्नु, हाम्रो बहिनीले भन्नु त पर्ने छ यहाँ। हाम्रो बहिनीको घाँटीले थाहा गहना कुन कति दिएको छ थाहा थाहा चाहिँ होस गर नि। बाबा त बोल्नु पाइन्छ।
लिम्ते लगाइदिएन, अब तैँले लगाइदिनु। त्यहाँ अड्काइदिनु।
होइन, परतिर के अरे सोल्टी देखेर हो कि के हो?
हाम्रो कल्पना फुपूकोमा यहाँ क्यु थियो, हामी राम्रो राम्रो बर्की तान्ने बेलामा। हो त, यहाँ छ फुपूलाई थोरै दिन यहाँ खरा कुर्ता
कानमा सिउरिदिने आफै त्यसले खान्छ।
तर
नलुकाउँ होला।
होइन, छिर्दैन, यति मात्रै गर्छु नि त म त।
लौ भएन, लौ बेहुली, लौ भएन।
सुन्नुभयो त घाउ हुँदा म
दुईजना साथी जाने भयो।
हावै जस्तो चाहिँ यो त मास नलाई फुकिरहन्छ यो बहिनी चाहिँ पहिल्यैदेखि नै मुख चाहिँ फेर पर्छ, ज्यान चाहिँ यसको नलागेको।
हुनै हुँदैन।
छुर्चीले बेइज्जत नगर्नु है बेसी।
के देखेको कुरा गर्ने भने आफ्नो छोरीले कोतार्ने।
छुर्चीले बेइज्जत नगर्नु है।
अब यो कस्तो के छ भने भन्नु पाइन्न।
होइन बोजू?
त्यही त गर्नु हुँदैन बेइज्जत।
बेसी प्रशंसा गर्नु हुँदैन कि, गाह्रो हुन्छ।
के बेइज्जत के गर्छ, कमजोरी छ भन्ने कुरा गरेको अरू के गर्छ?
ल छिटो बोजू, त्यसरी गरेर। सरी त भनेर म त्यहाँ जानु पाएँ त।
कान्छी बहिनी त तेरो पाला आउँछ, हतार नगर। रिएन छोरीचेलीलाई टिका लगाइदिएर सिन्दुर पोतेर गर्नु नचाहिने कुरा दिएको हो।
एउटा बाल्टीमा यति पानी र साबुन ल्याइदे।
होइन लु दिनु पर्यो त।
के छ त्यो त होइन।
अब अघि भेटै भएन नि त।
अब सिन्दुर रेडी गर्नु।
यो तान्ने बाँकी छ, तान्ने बेला
उतापट्टिको त तान्ने नै छैन, त्यहाँ तान्ने।
को यहाँ छ त बहिनीहरू, यहाँ पोते लगाइदिएपछि त्यसपछि मात्रै यहाँ है भन्ने कुरा आउँछ नि त।
हामी छौँ त।
मेरो कसले भिडियो गरिदिने?
न त जन्तीपट्टि म जान्छु फेरि भएन भने तपाईँलाई जोड जन्तीपट्टिमा जान्छु।
छिटो गर, सिन्दुर हाल्दै।
अठाइरहनु पऱ्यो नि, रेडी हुनु पऱ्यो नि त।
हो त्यसरी।
एकछिन।
यो भिडियो गर्नमा तान्छु। भिडियो गर्नमा तान्छु।
यस्तो गरिदिनु नि त।
नआत्तिनु होइन।
बिस्तारै उतापट्टि छैन। अहिले त तान्ने होइन त, अहिले सकेपछि। उनीहरू उहाँ पुग्छ लडेर। अब यहाँ ख्याप ख्याप पार्नुपर्छ यसरी। अब ढोक्नु पर्दैन उसले। पोते लगाइदिनु भएकै छैन। पोते भएको छैन। सिन्दुर छल्ने माइतीहरूले हेर भइ, अहिले नतान्नु है, अहिले नतान्नु, अहिले नतान्नु। तान्ने बेलामा भन्नु है।
सबैजना डराछन् कि क्या हो?
अहिले नतान्नु है। तिमीहरू के भएको अहिले होइन
राजे
अमिता नाना मेरो ब्याग खोइ। दिदीलाई दिएको छु।
अहिले बुढाहरूकोमा फेरि के भन्नु नि।
सिन्दुर हालेर पनि छोपिसक्यो।
अनि हामीले सुजुरी बरको चाहिँ हामीले जित्यौँ बेहुलीपट्टिले। अनि त्यसपछि चाहिँ अब बेहुला ढोक हुँदैछ।
जेठी सासू पर्यो नभएदेखि।
ए अघि पो आइसक्यो।
सुसिन्दाभन्दा जेठो हो।
त्यो दिँदै दिँदै ढोक्दै।
भयो त बेला अब तपाईँहरूको ढोक्दा के त सके त हो।
जाऊ जाऊ ढोक्नेहरू जाऊ जाऊ।
अनि छुनु पऱ्यो नि त।
हाम्रो नातिहरू त
नाचेको थियो हौ
टिप्पा ससुरा।
खाली रह्यो नि त। म चाहिँ के भन्नु पर्ने?
के भन्छ?
दाजु ज्वाइँ होला नि।
के अकुलो गरेको यसरी फलाना भन्नुपर्छ
तपाईँहरूले ढोकिसकेको?
हो र? कसलाई मैले जेठो भन्ने कि मलाई जेठो भन्ने?
ज्वाइँले तपाईँले जेठो भन्छ।
ए त्यसो भए त
मेरो बहिनी ज्वाइँ, बहिनी ज्वाइँ
होइन है। हजुरको म को पऱ्यो अरे?
दाजु।
ल उत्तर आउनु म त।
साली भदैनी आउनु नि।
ए साली जाऊ, साली।
जाऊ जाऊ जाऊ।
सालीहरू फटाफट।
लु कल गर्नु पर्यो भेनाजु, दिदीलाई कल गरेर नाच्नु पर्यो। सुस्मिता खोइ लु कल गर्नुहोस्।
है तपाईँहरूको जिम्मा है यो चाहिँ। अब यो चाहिँ हामीले चाहिँ
अन्त नि अब त्यतिकै अब घरको लुगामा।
अनि बेहुला बेहुलीलाई खोज्दा खोज्दै उहाँहरूको समस्याको कारण नाच्नु भएन।
यहाँ हेर्नु, सिक्नु यहाँ हाम्रो भाउजूसँग।
मेरो चाहिँ आउँछ
खोइ त हौ, भाँडा मस्काएको आवाजै आउँदैन त नि, सुनिनु पर्यो नि, स्वाइँ स्वाइँ गरेको, स्वाइँ स्वाइँ गर्नु पर्यो है। आवाज आएन भाँडा मस्काएको अलिक। सोल्टीको हात पक्रेर हात धोइदिनु पर्छ है सोल्टिनीहरूले। हेर मलाई समायो हात नछुटोस् हाम्रो दरिलो साथ भयो।
ल सोल्टी र सोल्टिनी चाहिँ यहाँ फोटोसुट हुँदैछ।
बस्नु न, यहीँ बस्नु, यहाँ दुइटा दामी आउँछ।
बस क्या, केही हुँदैन बस।
अब यो कुरा त राख्नुपर्ने हो नि त, कुरा त गर्दा गर्दै अब कता हो कता।
यहाँ तिम्सा चलायो भित्रबाट त निकालेपछि त गइहाल्छ भन्छ त दाजुभाइहरूले त। हुन्छ हुन्छ, यसो तिम्सा गर्ने भोलिहाल्ने त। अनि हामीहरू अनि बाहिर बस्नु नि, सबै त हामीले बाहिर बस्नु न, भित्र नबस्नु।
यतो तिम्सा?
अँ।
अब यो चाहिँ के भन्छ अरे? छामा? ए के भन्छ यो? अब यो क्या? ए तिम्सा? ए दाजुभाइ तिम्सा। ए यत्तो यत्तो तिम्सा?
तिमीलाई पछि त्यसै गर्छु, हात देऊ ल त्यहाँ। हाततिर हिँडौँ ल।
सुस्मिता,
औ सुस्मिता,
सुने पो।
यता हेर त एकचोटि।
लु अब त्यो हाम्रो गाडीतिर आउँदैन है।
ल
आउनुहुन्न होला। नमस्ते गरिदिनु नमस्ते।
हुँदै गरेको मैले त खिचिदिएँ त है। हुन्छ।
खोइ त जानुभयो खान्छ मान्छे ओछ्याउनु खान्छ मारो।
को कान्छ?
होइन, सुजाको चुने बाजा।
कहाँ जानु?
होइन, उनीहरूलाई पहिले गर्नु भनेको होइन यहाँ। अँ बाबुलाई।
ए कान्छीले त गरिहाल्छ।
सबैले यही गर्दा भयो नि, थोरै थोरै खान्छु
हजुर गर्दा पर्छ हजुर राखेर गर्दा भइहाल्छ त।
जोडी बनाऊ न अनि भित्र हुने अनि बाहिर।
हुन्छ हुन्छ, अब हुन्छ होला।
के गर्नु र?
बस्न अलिकति।
फुपू बस्न, म यहाँ गर्नुपर्ने क्या। देखिन्छ त।
के छ भन्ने कुराहरू।
तपाईँको सामने के छ?
सामै बोबी
हजुर। त्यही त है, कता जानुभयो?
कलिया चाहिँ उहाँको बाजे कलिया खोइ त तपाईँको।
अनि त्यही चुलाबाट निकाल्ने कार्यक्रम हुँदैछ।
ज्वाइँको नाम बताइदिनु पर्यो। ल ल।
अब यहाँ सक्यो।
मसँग श्रीमा।
माउलीहरूलाई बोलाउनु पर्छ त।
अनि यहाँ चाहिँ छोरी चेलीहरूलाई चुलाबाट निकाल्ने कार्यक्रम हुँदैछ।
घरभित्रको हो, बाहिरको लागि ज्वाइँ हो, लागि ज्वाइँ हो। छोरीको चाहिँ भित्र मसामालाई खुसी पार्दै के गर्ने दाइ हुनु भनेको हाम्रो यही हो। गर्ने आफ्नो सम्झौताहरू।
पहिले हामी के
ठिक पारेर छैन, सानो मान्छे उठाउने।
झिक्या खोइ।
निक्लेपछि
त्यही खनाएर राख्ने।
के छ ज्वाइँ? फेरि
नाच्न पनि पऱ्यो अब।
डोली थाप्ने अगाडि तपाईँहरू हुनु पर्यो।
झोल थाप्नु
जाउँ हामी अगाडि।
त्यो अगाडि।
अन्त बोकिहाल्दा नि बेहुला बोक
ती नजिक छ सकिहाल्नु।
पहिलाको पुर्खौलीहरू घट्दै जानुभयो, बच्चा पार्टीलाई जाने होइन।
नाताहरू जोल थाप्नु पर्यो हजुर। जोल थाप्नु
मैले अघि भनेको थिएँ।
फेरि आउनुहुन्छ फेरि।
पहिला माइती ल्याएर जाउँ।
फेरि आउनु पर्यो।
कल्याणले सब थाहा त जाऊ न।
ए अब फेरि फर्केर आउनु पर्यो।
फेरि हामी फर्किनुपर्छ बेहुला बेहुली पनि
अब फेरि होला कि बेहुला बेहुली त आइपुग्दैन, के के गरेर ल्याउँछ।
हाँसी खुसी। कसले नसकेको? कसले नसकेको?
अनि अब आफ्नो बाटो लाग्नुभयो। अनि दुलोन फर्काउनु चाहिँ 3 दिनमा आउनुपर्छ अरे। टाढा भएर चाहिँ अहिले नै गर्नु आँटेको यहाँ चाहिँ हाम्रो चाहिँ।
यहाँ 3 दिनमा आइपुग्नु भयो। हजुर। ल गयो अस्मिता पनि, सुसिना यहाँ फर्किसक्यो।
ए आइसक्यो, घर पुगेर पनि आइसक्यो।
अन्त 3 दिन भइसक्यो, के छिटो समय जाँदो रहेछ नि।
इन्दिरा पाला माथितिर पठाइदिनु पर्थ्यो।
फर्किए फर्किए, ठुली ठुली फर्किसक्यो।
फेरि धरान पुगेर आउनु तिमीहरू यहीँ बस, हामी जान्छौँ, तिमीहरू यहीँ बस।
बोक्नु सक्नु भएन कि के हो?
यो त गराउनु छ नि त।
बोक्नु सक्नु भएन जस्तो छ है। हजुर
हो, यस्तो छोरा मान्छे छोराहरू हुँदाखेरि के बाउलाई बोक्नु लाग्छ?
त्यही त।
छोरो यत्रो वर्ष ठुलो भइसक्यो, बाउलाई बोक्नु लागेर के?
अब फेरि हाम्रो घरमा चाहिँ कलियाहरू आउँदैछ। बेहुलीलाई घर जानुभन्दा अगाडि चाहिँ कलियाकोमा आउनुपर्ने रहेछ, त्यस्तो रीत रहेछ। अनि म चाहिँ घर जाँदैछु, पछि पछि आउनुहुँदैछ।
सुख अब तपाईँहरूले दोहोरो काम गरिदिनु भयो, धन्यवाद स्वरूप होइन। अब हामीले केही पनि ल्याउन पनि सकेनौँ, हामीले दिन पनि सकेनौँ र अब 2 बोतल अनि जे जस्तो भए पनि रु 5000 रुपियाँ राखिदिएका छौँ। यतिमै अब हामी बिदा चाहन्छौँ र तपाईँहरूले गरिदिनु भएको गुण चाहिँ सदाको लागि अब दोहोरो पनि हुनसक्छ, आगामी दिनमा जे पनि हुनसक्छ। यस्तै हो हाम्रो मर्दाहरूले तपाईँले सहयोग गर्नुपर्ने, अब तपाईँहरूबाट पनि हामीले सहयोग गरिदिनु भयो, दोहोरो रूपमा गरिदिनु भयो। यसको लागि अब हामी चाहिँ मुरी मुरी धन्यवाद दिनु।
ल ल।
हामीले एउटा आत्मखुसी साथको कुरो हो यो। हामीले अझै योभन्दा धेर गर्नुपर्ने अवस्था हो।
हाम्रो चाहिँ अब हामी धरानवासी हाम्रो गाउँतिर हो भने त फेरि गोरुको फिलाई अभिभावकलाई फिला दिनु पर्यो,
गोरुको टाउको दिनुपर्छ,
हजुर हजुर
गोरुको फिलाई फेरि जिम्मा दिनुपर्ने हुन्छ।
गोरुको टाउको दिनुपर्छ,
के गर्नु?
अनि म कल्या केटापट्टि कल्यालाई गोरुको टाउको, अनि मामालाई गोरुको पुरै तिघ्रा, अनि जब चारजना हुन्छ जन्तीको नायकको तिनीहरूलाई गोरुको टाउको गोरुको फिला सबै यसरी नै रक्सीहरू नै राख्नुपर्ने हुन्छ।
टाउकोदेखि अनि दक्षिणादेखि लिएर सबै चढाउनु पर्छ।
अब यहाँ त्यो सम्भव छैन।
छैन
अब म पनि कल्या गरेँ केटा पक्षबाट, धरानमा पनि त्यो सम्भव छैन। अब यसरी नै दोहोरो रूपमा गरेर चाहिँ बिदाबारी गर्ने अब चलन चाहिँ हाम्रो छ।
हजुर।
अब यति नै अब तपाईँहरूलाई धन्यवाद स्वरूप चाहिँ
के हजुर, जति बोले पनि जति ताम्राबाट गाँठो एउटै भने जस्तो जति कुरा गरे पनि हजुरहरूले राखिहाल्नुभयो।
गाँठा एउटै
के भन्दा हामीले पनि यो लिनै पर्ने भयो।
लिनै पर्छ, यो लिनै पर्छ।
लिनुपर्छ
लिनै पर्छ।
यो चाहिँ किनभने
यो पर्दैन भन्दाखेरि हजुरहरूको आग्रह, तपाईँ आफ्नो रित चलन अनुसार मैले राखेँ भने बसेर।
यो लिनैपर्छ चलन। यो चाहिँ हाम्रो एउटा चलन भएर चाहिँ
हजुर हजुर हजुर
चलन, बिदाबारी
अब
हजुर हजुर
गर्ने चलन
नत्र भने त दाजुलाई हामीले धरानमा लानुपर्छ, पर धरान मात्रै बिदा हुन्छ।
हजुर हजुर हजुर
अब त्यहाँ भोलिको दिनमा कार्यक्रम बिदा हुन्छ। अब हामी टाढाको मान्छे यहाँबाट पनि यस्तै तरिकाले हामीलाई बिदा, त्यो पनि खुसीको कुरा, घरिघरि आउनु पर्ने नपर्ने होइन। अब दाजुलाई अब नत्र हामीले यसरी पक्रिसकेपछि हामीले धरानमै लानुपर्छ आज जन्तीसँगै लगेर दाजुलाई भरे बेलुका मात्रै बिदा हुन्छ, फेरि भरे बेलुका अथवा बिहान।
हो। पर्दैन पर्दैन, हामी आउँदैछौँ।
त्यसको लागि चाहिँ हामीले पुरा अब सामान स्वरूप यसरी बिदा दिनुपर्छ कि।
हजुर हजुर
त्यो अब हाम्रो टाढाको हिसाबले गर्दाखेरि चाहिँ हामीले अब यहाँबाटै हामी बिदा माग्छौँ।
आफ्नो रीतिरिवाज। हजुर हजुर होइन।
जति बोलौँ उति धेरै हजुरहरू है, ढिलो होइन।
ठिक
तपाईँहरूलाई पनि हामीलाई पनि म पनि के भन्न चाहन्छु भनेदेखि हिजो आउनुभयो, मलाई पनि केही तपाईँहरूले शिर उभाइदिनु भयो, मैले पनि तपाईँहरूलाई केही शिर उभाइदिएँ।
हो हजुर।
हिजोको कार्यक्रमलाई हामी जमघट भएर रातभरि हाम्रो राम्रो तरिकाले चाहिँ टाढ्यौँ सक्यौँ हिजोको उमा होइन। आज के भन्छ भने हाम्रो उम्रो खुम्मा भन्ने हाम्रो चलन जोडी, हिजोको जोडी आज
जोडी जोडी हिजो हो
ए
होइन, आज हामीले राख्छौँ।
जोडी। हजुर,
ए
त्यो के भनिन्छ भने अब हाम्रो बिदा लामा भयो,
मोटरसाइकल बुझ्दैन जोडी।
हजुर हजुर।
बिदा लामा भयो। हिजो जसरी राम्रो तरिकाले आउनुभयो त्यसै गरी राम्रो तरिकाले नलडी नपडिकन झैझगडा नगरिकन घर पुग्नु होला।
हुन्छ हुन्छ।
मेरो पनि त्यति।
हजुर हजुर त्यही।